प्रधानमन्त्री सुशीला कार्कीजीले शपथ ग्रहण गर्नुभएको समयलाई चाहिँ हामीले आधार मान्छौँ। अब त्यसमा प्राय सामाजिक सञ्जालतिर विभिन्न ज्योतिषीहरूले बेलुका 9 बजेको समय राम्रो भनेर हालिरहनु भएको थियो। अनि मैले लेखिदिएको थिएँ सकेसम्म 9:30 बजेको आसपास गरिदिँदा राम्रो हुन्छ भनेको थिएँ। त्यो बेला के भने स्थिर लग्नको स्थिर नवांश परेको छ क्या, 9 बजे चर लग्न थियो। अनि अब त्यो अझ जस्तो उहाँले शपथ ग्रहण गर्दा 9 बजेर 40 मिनट जति गएको थियो है, 45 मिनटतिर भएको भए चाहिँ मिन नवांश आउँथ्यो, अझ बेटर हुन्थ्यो। अनि कुम्भको नवांश आएको छ, कुम्भ भने चाहिँ शनिको नवांश हो, त्यो भने चाहिँ अलिकति अपजस्या हो क्या भन्दा उहाँले खासै जस पाउने तरिकाले काम होला जस्तो मलाई चाहिँ लाग्दैन। त्यो नलाग्ने भएपछि फागुन 21 गते चुनाव सम्पन्न हुन्छ भन्ने कुरामा ज्योतिषशास्त्रले चाहिँ सन्देह गर्न सक्छ।